नमस्कार, सम्पूर्णमा स्वागत जनाउँदै म एचजी न्युज ब्युरो चिफ प्रभाकर प्रधान र अहिले हामी तपाईँहरू समक्षमा यहाँनिर विशेष कार्यक्रममा उपस्थित भएको छु र जसरी गौशाला सिलगढी देबीडाँगा स्थित यस कोलाबारीमा हाम्रा गोर्खे चेली रन्जिता शर्मा अनि उहाँका पति केशव शर्माज्यूको तत्वावधानमा सुरु गरिएको छ। मुरालिवाले मिशन फाउन्डेसनको अन्तर्गतमा यो चलिरहेको छ गोशाला र यो एउटा छुट्टै उदाहरण हामीले देख्न सक्छौँ यहाँनिर कि एउटा घरमा नै उहाँले यसरी गोशालाको सुरुवात गरेको छ र लगभग 6 महिनादेखि उनीहरूले दुई दम्पति यी दम्पतिहरूले यो गोशालाको सुचारू रूपमा चलाउँदै आउनुहुँदैछ र आउनुहोस् हामी उहाँहरूसँग केही भलाकुसारी गर्नेछौँ र आजको यस व्यस्तताले भरिएको संसारमा र पनि आज पनि हामी यस्ता व्यक्तित्वहरू देख्न सक्छौँ जसले आफ्नो एउटा धार्मिक परम्परालाई यथावत राख्न ठुलो सहयोग पुर्याइरहेको छ, समाजमा एउटा उदाहरण पेस गरेको छ र हिन्दू धर्मलाई संरक्षण गर्ने यी दुई दम्पतिहरू जसले चाहिँ एउटा गौमातालाई नै विशेष यहाँ स्थान दिएका छन् र गौशाला अहिले चलाइरहनु भएको छ। आउनुहोस्, हामीसँग हुनुहुन्छ रन्जिता शर्माज्यू अनि केशवज्यू। तपाईँहरूलाई एचजी न्युजमा स्वागत छ, नमस्कार।
नमस्कार।
र सर्वप्रथम हामी रन्जिताज्यूलाई दुई शब्द है, यो तपाईँ एउटा महिला है, व्यस्त अब पारिवारिक जीवनमा व्यस्त हुन्छ, छोराछोरी सबैको अहिले व्यस्तता छ संसार है, यो अहिलेको अब यो यस्तो व्यस्त संसारमा पनि तपाईँहरूले गौशाला खोल्छु भनेर तपाईँकोमा यो भावना चाहिँ कहाँबाट आयो, कसरी आयो?
हजुर। यो भावना चाहिँ मेरो आमा बाबाबाटै आएको हो। आउनु चाहिँ मेरो पुर्खादेखि जति मतलब रिश्तेदार थिए, जति पूर्वजहरू थिए, उनीहरूले सबैले यही सेवा भाव लिएर अगाडि बढे। मेरो मामाजी हुनुहुन्थ्यो, सन्त महन्त हुनुहुन्थ्यो। अनि उहाँले पनि भन्नुभएको थियो कि सांसारिक सेवा भन्नुमा त गरिन्छ हामी, लेकिन यो गौ सेवा चाहिँ अति उत्तम सेवा हो। यसले चाहिँ हामीलाई पार लगाउँछ यो संसारदेखि। मर्दा पनि हामीले गौदान गर्नुपर्छ, जन्मिँदा पनि, बिहा गर्दा पनि। अनि यसमा हाम्रो 33 कोटी देवी देवताको बास छ। अनि यसको मान्छेको सेवा गर्दा तपाईँले आज खिलाउनुहुन्छ नि त्यसलाई, भोलिपल्ट तपाईँको कुरा काटिरहेको हुन्छ, यस्तो पुगेन त्यो पुगेन भन्छ होइन। लेकिन यिनीहरूलाई जो सेवा गर्छु गाईलाई, यिनीहरूले यति आशीर्वाद दिन्छन्, त्यसैले हामीलाई खानु जीवनभर पुग्छ।
गौ पूजा जुन गौ माता नै लक्ष्मी माता हाम्रो हिन्दूहरूको है, र यसलाई यथावत राख्दै तपाईँहरूले जुन एउटा गौशाला चलाउनु हुँदैछ यो एकदमै उदाहरणीय र सराहनीय कार्य हो है।
लक्ष्मी माता, हजुर, लक्ष्मी माता, हजुर,
र हामी अब आजको दिनमा हामी सबै आफ्नै घरेलु जीवनमा व्यस्त हुन्छौँ, नानी छोराछोरी पढाउन है, आफ्नो घर संसार चलाउनमा व्यस्त हुन्छ र यस्तो कुराहरूलाई अब अनदेखा गर्ने गर्छ है।
हजुर,
र सम्पूर्ण अब हाम्रो एचजी न्युजको भ्युवर्सहरू रहेको छ र यो कुराको महत्त्व कति छ र है किन यस्तो गर्नुपर्छ, के सन्देश दिन चाहनुहुन्छ?
हजुर। सन्देश हाम्रो हिन्दू सनातन धर्मलाई यही दिनु चाहन्छु कि मैले जस्तो अब मेरो ब्याकग्राउन्डमा कोही मजबुती छैन, तर पनि मैले यो प्रयास गरेँ, यहाँसम्म पुगेँ। यो सानो गौशाला खोल्नेको प्रयास, मान्छे मतलब गाउँको दुध पिएर बच्चाहरूलाई पनि राम्रो सद्बुद्धि आओस् होइन, बुढापाकाहरूलाई पनि यो हाम्रो ओरिजिनल गाईको दुध मिलोस्। मेरो त यो भन्नु छ कि म त गौ सेवा गरेर आश्रम नानीहरूलाई पनि फ्रीमा बाँड्ने, कोही आफ्नो लालसा मतलब लालसा छैन।
दुधहरू
दुधहरू पनि घिउ बनाएर कोही जरुरतमन्दलाई दिने, बिमारीलाई पनि हस्पिटलमा बाँडिदिने, त्यस्तोहरू पनि विचार हो मेरो चाहिँ। अब ठुलो गौशाला भयो भने चाहिँ त्यो विचार हो। अब यहाँ त अब छिमेकीहरूलाई पनि दिन्छ, मजबुरी हुन्छ। यो सन्देश चाहिँ हाम्रो सबै सनातन धर्मको परिवारलाई म त दिनु चाहन्छु कि गौ सेवा अति उत्तम सेवा, यसैले पार लगाउँछ हामीलाई। अनि पूजापाठ त हामी गरिन्छ, सबै कुरो गरिन्छ होइन, त्यो एउटा मुक्तिको बाटो हो। यसले चाहिँ जन्म जन्मको जो पाप छ हाम्रो, त्यो चाहिँ त्यसको चाहिँ उद्धार गर्छ।
निदान मुक्ति पाउँछ भनौँ न सिधै है।
हजुर, अन्त हजुर मुक्ति पाइन्छ, मुक्ति। अन्त यसमा 33 कोटी देवी देवता छन्, त्यसै त माता भनिँदैन नि त। त्यही हो, म त यही सन्देश दिनु चाहन्छु कि गौ सेवा गर्नुहोस् सबैलाई। अनि गौ सेवा ठुल्ठुलो सन्तहरूले पनि गौ सेवा गरेको छन्। मेरो मामाको पनि गौशाला थियो, मेरो गुरुजीको पनि गौशाला छ। नभए उनीहरूलाई खोल्नु के को दरकार, केही न केही शास्त्रमा छ होला, त्यही भएर गौशाला खोले। 33 कोटी देवी देवताको बास छ। यिनीहरूले बुझ्छन्, यिनीहरूले फिलिङ्स बुझ्छन्, हाम्रो मन आत्माको कुरा बुझ्छन्। अगर तपाईँलाई के प्रब्लम भएको छ भने पनि यिनीहरू आउनुहोस्, यिनीहरू उदास भएको हुन्छ, त्यो बुझ्नु सकिन्छ। त्यो भाव हुनु पऱ्यो मनभित्र, त्यो भाव छ भने त्यो बुझ्न सकिन्छ।
अब एउटा कुकुरलाई पाल्दा त्यसलाई भोक लाग्यो, तिर्खा लाग्यो, हामीले बुझ्नु सक्छौँ नि त। गाईको किन बुझ्न, यसले माछ मछली केही खाँदैन, शुद्ध आहार गर्ने हो। अहिले पो मान्छेहरूले बाहिर गाई छोडिदिन्छन्, प्लास्टिक खाइरहेछ, के कुरा खाइरहेछ, अब त्यसको दुध दुहेर खान्छन्, के निक्लिन्छ? यसरी पाल्यो भने भित्र हामीले यसलाई चारो दिन्छौँ, घाँस चराउँछौँ, त्योबाट निक्लिएको दुध चाहिँ अमृत हुन्छ। अनि त्यो सबैले सेवन गर्यो भने तिनीहरूलाई राम्रो हुन्छ, बिमारी हुँदैन। त्यो पनि एउटा भाव हो। हजुर
तपाईँको भनाइ अनुसारले अब
हजुर,
मानिसहरूले सबैले नै घरमा जति सक्दो आफ्नो आफ्नो घरमा एक एकवटा गाई पाल्नु सक्यो भने झन् अति उत्तम।
एउटा अति उत्तम, अति उत्तम। मेरो त यो भगवान् आफैले यो मलाई बाटो देखाइदिनु भएको आफैले, किनभने म सक्षम, मलाई डर लाग्थ्यो कि म गर्नु सक्छु कि सक्दिनँ भन्ने कुरो, तर आँट पनि दिने उनै, साथ पनि दिने उनै।
किनभने हाम्रो हिन्दू धर्ममा धर्मावलम्बीहरूकोमा सनातनकोमा हामी जति पनि छौँ, हाम्रोमा कहीँ कतै अब पूजापाठ गर्दा गोबर, गौत सबै कुरोको हामीलाई दैनिक जीवनमै आवश्यकता पर्ने गर्छ।
हजुर हजुर
दुध पनि हामीलाई दैनिक रूपमै घरमा बच्चाहरूलाईदेखि लिएर बुढा वृद्धहरूलाई पिउनुको लागि चाहिँ, र गाई पाल्यो भने चाहिँ यो आफूलाई परिवारलाई पनि एउटा यसको थप सेवन गर्न पनि पाइयो, साथै धर्म पनि ठुलो धर्म गर्न पाइन्छ।
सेवन गर्नु पाइन्छ। हजुर, धर्म पनि भयो। हजुर हजुर हजुर
यही भन्न चाहनुहुन्छ तपाईँ? र जसरी तपाईँले अब विगत यो 6 महिनादेखि गौशाला चलाउनु हुँदैछ है, र जुन यो मुरालिवाले मिशन फाउन्डेसन यो सङ्गठन चाहिँ कहिले यसको स्थापना गर्नुभएको हो, यसको उद्देश्य के हो, के को लागि चाहिँ तपाईँले फाउन्डेसन सुरुवात गर्नुभयो र तपाईँले यहाँनिर 7 दिवसीय एउटा पुराण पनि लगाउनु भयो है, आज 5 दिन चलिरहेको छ र यसले अब समाजमा गाउँठाउँमा एउटा राम्रो सन्देश गइरहेको छ, धर्मप्रतिको मान्छेको आस्थालाई यसले पोजिटिभिटी दिइरहेको छ।
हजुर हजुर
हाम्रो युवा पिँढी नानी बच्चाहरूलाई पनि एउटा घरको इन्भाइरोमेन्ट, गाउँको समाजको एउटा सनातन धर्मको एउटा भिन्नै छुट्टै एउटा वातावरण हुन्छ है। र के चाहनुहुन्छ तपाईँको वास्तविक यो चाहिँ के हो?
हजुर। मुरलीवाला मिसन फाउन्डेसन चाहिँ मैले आजभन्दा 2 वर्ष नै पहिला प्लानिङ गरेको थिएँ। अनि पहिला दिल्लीमा थिएँ, अनि यता बसी बसाइ गरेर चाहिँ यतै केही यसो सेवा गर्ने भाव थियो। अनि मैले पहिला चाहिँ फाउन्डेसन बनाएँ, मुरलीवाला मिसन, मुरलीवाले कृष्णजी, मिसन भनेको लक्ष्य अनि फाउन्डेसन, यही सोचेर मैले एउटा स्थापित गरेँ। सबै भयो, उहाँले मलाई सहयोग गर्नुभयो। अनि पहिला चाहिँ यसमा चाहिँ गौशाला मैले खोलेँ। अब यसमा चाहिँ तपाईँले यसमा धार्मिक कार्यहरू गर्नु सक्नुहुन्छ। के के मुरलीवाला मिसन फाउन्डेसनमा तपाईँले गुरुकुल खोल्नु सक्नुहुन्छ, गौशाला खोल्नु सक्नुहुन्छ, यस्तो धार्मिक अनुष्ठानहरू गर्नु सक्नुहुन्छ। मेरो यो मुरलीवाला मिसन फाउन्डेसनले गराएको कार्यक्रम भनेर पनि तपाईँले गर्नु सक्नुहुन्छ। यसमा जोडिनु सक्नुहुन्छ, धेरै से धेरै सेवा गर्नु सक्नुहुन्छ। जस्तो महानन्द कति गन्दा छ, त्यसको उद्धार गर्नु सक्नुहुन्छ। सबैजना सङ्गठन एउटा मिलेर सबै, अब अरू पनि फाउन्डेसन मिल्नु पर्यो, त्यो मिलेर चाहिँ अनि जति सङ्गठन मजबुत भयो त्यति मलाई चाहिँ यो महानन्दको पनि एउटा साफसफाइमा एउटा जोडिनु मन लागेको छ।
तपाईँलाई त्यसमा पनि चिन्ता छ भनेपछि तपाईँलाई यो मुरलीवाले जुन मिसन फाउन्डेसनको सुरुवात गर्नुको पछि चाहिँ सामाजिक कुरोहरू गर्नु पनि इच्छा छ।
हजुर, त्यो पनि चिन्ता छ मलाई। सामाजिक मलाई रुखहरू लाउनु इच्छा छ पुरा। मैले पहिले पनि कमसेकम 500 रुख लाउँछु भनेर सिलगढीमा सोचेको छु।
र हामीले यहाँ सद्गुरु व्यास गुरुहरूबाट सुन्यौँ कि हजुरले कृष्ण भगवान्लाई भाइ अथवा दाजुको रूपमा ग्रहण गर्नुभएको छ, उहाँलाई है एउटा सङ्कल्प गर्नुभएको, यो चाहिँ के हो अलिकति बताइदिनु।
हजुर हजुर गरेको छु। यो चाहिँ यस्तो हो, जन्म मर्न उनीकै साथ छ, वहीँबाट आएको वहीँ जाने हो, लास्टमा वहीँ नै जाने, हामी कोही अमर छैनौँ। अनि हाम्रो यो जन्मेको उद्देश्य चाहिँ यो हो, हाम्रो कल्याण कसरी हुन्छ, कुन मार्गले हुन्छ, त्यो त अपनाउनु पर्यो। सेवा भावले भगवान्को भक्ति गरेर जो पनि प्राप्त हुन्छ हामीलाई राम्रो कार्य गर्दाखेरि भगवान्को प्राप्ति हुन्छ। जस्तो कि यो अनुष्ठान गऱ्यौँ हामीले होइन, यसमा भागवत सुन, भागवतमा लेखेको छ जति गौ सेवा गऱ्यौँ, सन्तको सेवा गऱ्यौँ, खोला नालाहरू यो कर्म हो हाम्रो, खोला नाला सफा गऱ्यौँ, वातावरण सफा गऱ्यौँ त हामीलाई त्यही नै हाम्रो प्राप्ति हुन्छ। अब भक्ति गऱ्यौँ, भक्ति प्राप्ति हुन्छ, भगवान् प्राप्ति हुन्छ।
र अब हामी त साधारण मनुष्य र भगवान् र मानिसमा त भिन्नता छ नि है, आकाश पातालको।
हजुर बहुत
तर हामी मनुष्य र भगवान् दाजु बहिनी भन्ने यो हुन्छ यस्तो?
हुन्छ। भगवान से बड़ा भक्त, भगवान से बड़ा भक्त बोला है। भगवान किसकी मानते हैं? भक्त की मानते हैं।
तो आत्मा में वही विराजमान है। अगर आपने आत्मा को पहचान लिया तो परमात्मा को भी पहचान लिया।
र तपाईँ कहिलेदेखि चाहिँ कृष्णजीलाई चाहिँ दाजु अथवा
मैले 2010 देखि भाइ मानेको। मैले मेरो भाइहरू छन्, मलाई यो सांसारिक भाइ चाहिएन, चाहिएन सबैलाई।
10देखि? सांसारिक भाइ चाहिएन, आध्यात्मिक भाइ नै चाहियो।
हजुर हजुर, मलाई कृष्ण नै चाहियो।
कृष्णजीलाई भनेपछि रक्षाबन्धनमा राखी पनि लगाइदिनुहुन्छ, भाइटिकामा भाइटिका पनि लगाइदिनुहुन्छ,
उनीहरूले बुझ्नुभयो मलाई, उनीहरूले हात समात्नु राखी लगाइदिएको छु मन्दिरमा, भाइटिका यहाँ ऊ पनि छ, भिडियो पनि छ भाइटिका लगाएको।
सबै गर्नुहुन्छ है।
हजुर सबै सबै।
अद्भुत रहेछ तपाईँको यो लीला है, कृष्णकै लीला होला सबै है, सबै लीला कृष्णकै हो।
हजुर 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 हजुर, कृष्णकै लीला हो। उनले हामीले एक कदम बढायौँ भने उहाँले 100 कदम बढाउनुहुन्छ अरे नि त। अब हामी एक कदम बढाएर उनको शरणमा गयौँ त उनीहरूले सबै जिम्मेवारी लिनुभयो।
र तपाईँले जुन कार्य गर्नुभयो सराहनीय कार्य छ, एउटा उदाहरण पेस गर्नुभयो है समाजमा, र जति पनि हाम्रो भ्युवर्सहरूले हेर्नुहुँदैछ एकदमै राम्रो प्रतिक्रिया दिनुहुन्छ होला सायद त्यो तपाईँको कर्म देखेर।
हजुर,
र यो जुन गोशाला चलाउनका लागि चाहिँ तपाईँलाई के कस्तो असुविधाहरू छ र यसमा फन्डहरू भयो है, खर्च धेरै लाग्छ होला, यसको चाहिँ के कस्तो आफ्नै निजी खर्चमै गर्नुहुन्छ?
खर्च धेरै लाग्छ। अहिले मेरो निजी म जो अर्न गर्दैछु त्यहीबाट अहिले खर्च चलाउँदैछु। कसैले अब दिन्छन् 500 1000, फाउन्डेसनमा आउँछ पैसा अलिअलि त आउँछ, लेकिन त्यो वाला हिसाबको आएको छैन जति आउनुपर्ने हो।
चाहिन्छ
हजुर चाहिन्छ। अहिले बहुत खर्च फाइनेन्सियल मतलब कठिनै छ, कठिन आफ्नै बलबुतामा हो, मेरै सेवा हो यो चाहिँ।
फाइनेन्सियली अब मतलब कठिनै छ अहिले है, आफ्नै बलबुतामै गर्नुहुँदैछ सबै।
हजुर हजुर हजुर।
हवस् हवस् हुन्छ, thank. जति पनि हाम्रा भ्युवर्सहरू हुनुहुन्छ एचजी न्युजका सम्पूर्ण विश्वभरि छरेर बस्नुहुने हाम्रा गोर्खे सन्तान, जति पनि हाम्रा दर्शक महानुभावहरू र यहाँ देबीडाँगा चम्पासरीमा हाम्रा उहाँ गोर्खे चेलीले जसरी एउटा आफ्नो बलबुतामा एउटा आफ्नो सङ्घर्षले एउटा सानो गोशाला, एउटा सानो भनिँदैन गोशाला एकदमै ठुलो हो यो, जुन यो शब्दै छ अपार छ है, एउटा ईश्वरीय शक्ति भएको यो जुन गोशालालाई उहाँले सञ्चालन गर्नुहुँदैछ र उहाँलाई आर्थिक रूपमा अहिले आफ्नै बलबुतामा नै चलाइरहनु भएको छ र कतिपय असुविधाहरू पनि उहाँले यसमा फेस गर्नुहुँदैछ, उहाँको मुखारबिन्दबाट सुन्न सक्यौँ। र हजुरहरू पनि यदि कोही दाताहरू हुनुहुन्छ र यस्तै गौशालाहरूमा सहयोगहरू पुर्याउन सक्नुहुन्छ चाहनुहुन्छ भने कृपया तपाईँहरू पनि यस मुरालिवाले मिसन फाउन्डेसनलाई तपाईँहरूले पनि सहयोग गर्न सक्नुहुनेछ र हामी उहाँहरूको नम्बर अनि सम्पर्कहरू हामी यस भिडियोमा मुनिबाट स्क्रलिङ गरेर तपाईँहरूलाई प्रस्तुत प्रदान गर्नेछौँ। कृपया इच्छुक महानुभावहरूले सम्पर्क गर्न सक्नुहुनेछ। धन्यवाद।
यो हो एसजी न्युज।